जिल्ला विकास समितिको कार्यालय बर्दियाले मनाउ र पशुपतिनगर जोड्ने महिला नालामा पुल निर्माण गरेपछि बर्दिया जिल्लाको सबैभन्दा विकट मानिने गाविसमा समेत सिधा यातायात सम्पर्क जोडिनु भएको हो। वर्षभरि पानी हुने नाउ पशुपतिनगर गाविसको बीचमा पर्ने महिला नालामा पुल निर्माण हुन नसक्दा तीन गाविसका स्थानीय बासिन्दाहरूलाई आवजावत गर्न समेत समस्या परेको थियो। महिला नालासम्म सदरमुकाम गुलरियाबाट बिहान र साँझको समयमा बस सञ्चालन हुँदै आए पनि स्थानीय बासिन्दाहरू महिला नालाबाट 10 किलोमिटरसम्म पैदल हिँडेर घर पुग्नुपर्ने बाध्यता थियो। तर अहिले महिला नालामा पुल निर्माण भएपछि भने यातायातका साधनमा चढेर सहज रूपमा घर पुग्ने वातावरण निर्माण भएको मनाउ गाविसका स्थानीय बासिन्दाले बताए।
पुल निर्माण हुँदाखेरि आवतजावत गर्न सजिलो भएछ र पाताभार गोला विकट मानिने भौडा टप्पाको ठाउँमा जान सजिलो भएको छ।
अब गाडी आउँदाखेरि यहीँसम्म मात्रै आउँथ्यो, पारी जान पाउँथेन। गोला पशुपतिनगर जस्तो विकट भौडा टप्पामा मानिएको ठाउँहरूमा पनि गाडी जान पाउँथेन, अब जान पाउँछ। मान्छेहरू यहाँसम्म आएर पनि बाध्य भएर हिँडेर जान्थे भनेपछि अब चाहिँ गाडीमा मजाले बसेर जान पाउने भए।
पुल नहुँदा सदरमुकाम पुग्न झण्डै एक दिनसम्म लाग्थ्यो। जिल्ला विकास समितिको कार्यालय बर्दियाले पुल निर्माण सुरु गरेपछि स्थानीय बासिन्दाहरूले राहत महसुस गरेका छन्। पुल निर्माण भएपछि जिल्लाको भौरा टप्पु भनेर चिनिने पाताभार, गोला र पशुपति नगरमा अहिले सहज रूपमा यातायात सञ्चालन हुने भएको छ। यसबाट सदरमुकाम आवजावत गर्न समेत सहज हुने मनाउ गाविस सचिव चक्रपाणी आचार्यले बताउनुभयो।
यो पुल निर्माण पश्चात मनाउ हुँदै पशुपतिनगर, गोला र पाताभारसम्म पुग्ने जुन एउटा रिङ रोड छ, यो रिङ रोडमा आवजात गर्ने मानिसहरूको लागि एकदमै सहज यसले चाहिँ ल्याउने छ। र योभन्दा पहिला मानिसहरू आवजातको लागि यहाँसम्म पैदल आएर, साइकलमा आएर यहाँबाट बसमा चढेर गुलरियासम्म पुग्थे र यसले विशेष त गुलरियादेखि पाताभारसम्म जोड्नको लागि यो पुलले एउटा काम गर्नेछ।
महिला नालामा निर्माण गरिएको पुलको कुल लागत 1,59,23,000 रुपियाँ रहेको छ। पुल निर्माण भएपछि मनाउ, पशुपति नगर, गोला, पाताभार, खैरी, चन्दनपुर गरी 5 गाविसका करिब 45,000 स्थानीयवासीलाई प्रत्यक्ष फाइदा पुग्ने स्थानीयहरू बताउने गर्दछन्।
अब महिला नालामा जिल्ला विकास समिति बर्दियाको लगानीमा पुल निर्माण भएपछि तीन गाविसका स्थानीय बासिन्दाहरू सहज रूपमा आवतजावत गर्न पाउनेछन् र बर्दिया जिल्लाको भौरा टप्पुको अति विकट भनेर चिनेका यी तीन गाविसहरूमा समेत प्रत्यक्ष रूपमा यातायातका साधनहरू सञ्चालनमा आउनेछन्। न्युज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया।